एउटा यो हदम्यादसँग सम्बन्धित।
म भ्रष्टाचार गर्दिनँ।
हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट।
यो विधेयकमाथि 22 साउन र 31 साउनमा गरी संसदीय समितिमा छलफल भयो। पहिलो दिनको छलफलमा सहभागी प्रधानमन्त्री एवं विधेयकका प्रस्तुतकर्ता केपी शर्मा ओलीले हदम्यादका बारेमा केही बोलेनन्, बरु आफूले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने आफ्नो रैथाने बोली दोहोऱ्याए।
म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मान्यज्यूहरूलाई ढुक्क रहन। अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला।
ओलीले यसो भने पनि सांसदहरूले पत्याएनन्। सांसदहरूले नपत्याउनुको कारण के हो केही बेरमा भन्नेछु। ओलीकै नेतृत्वमा काङ्ग्रेस सरकारमा छ, तर हदम्यादको विषयमा सबैभन्दा असन्तुष्ट काङ्ग्रेस छ। काङ्ग्रेस महामन्त्री गगन थापाले 5 वर्षीय हदम्यादले भ्रष्टाचारी उम्किने जोखिम औल्याए।
हदम्यादका सन्दर्भमा हाम्रो भित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला व्यवस्था थिएन, ल्याउनु भएको छ। एवमै होस्, यसको अर्थ फेरि के होइन भने कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यो सन्दर्भमा हदम्याद लाग्दैन। तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो त कन्ट्राडिक्ट गर्यो नि त, फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले, अभ्यासले जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालको नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार, एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्छ।
अब लागौँ साउन 31 को बैठकतर्फ, जहाँ अख्तियार प्रमुख प्रेमकुमार राई र माओवादी अध्यक्ष प्रचण्ड पनि सहभागी भए। जति बेला विधेयक दर्ता भयो, प्रचण्ड हदम्यादको पक्षमा थिए। 31 साउनको बैठकमा भने उनी यता न उता देखिए, धुलमुले मात्रै भने यो विषयमा समितिमा गम्भीर छलफल होस् र निष्कर्ष निकालियोस्।
यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ।
प्रचण्डको यो भनाइलाई कसरी बुझ्ने, यसको जिम्मा तपाईँहरूलाई नै। अब एकपटक अख्तियार प्रमुख राईको कुरा सुनौँ न। भ्रष्टाचारका मुद्दामा अनुसन्धान गर्ने, मुद्दा दायर गर्ने र सजायको माग दाबी गर्ने निकाय अख्तियारका प्रमुख राईले पनि समितिलाई ठोस सुझाव दिएनन्। संसदले नै निर्णय गरोस् भने।
यो अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 13 मा चाहिँ के छ भनेदेखि त्यहाँ पनि 5 वर्षकै विषय राखिएको अवस्था छ, पहिलेको मूल ऐनमै छ त्यो। त्यसैले यसलाई मिलान गर्न चाहिँ एउटै हुनुपर्छ भन्ने हिसाबमा ल्याएको जस्तो देखिन्छ। तर अब त्यसमा फेरि एउटा अर्को के छ भने सरकारी सम्पत्ति, हामीले भन्यौँ सम्पत्तिको हानि नोक्सानी कतै चाहिँ मसोट केही नभएको अवस्थामा हिनामिना केही भएको छ, त्यस्तो भएको छ भने त्यसलाई कहिले पनि हदम्याद भन्ने नै हुँदैन।
सरकारी सम्पत्ति हानि नोक्सानी नहुने खालको यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नि त्यसको बिगो केही हुँदैन, त्यो अवस्थालाई राखेको देखिन्छ। तर यसमा धेरैको कन्सर्न, धेरै विद्वानहरूको कुरो पनि आयो। त्यो भइसकेपछि यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन। त्यो कारणले गर्दा यसमा सम्मानित समिति, सम्मानित संसदले चाहिँ नि विभिन्न विद्वान व्यक्तित्व, अनुभवी मान्छेहरूसँग पनि छलफल गरेर यसको पर्न सक्ने असर प्रभाव फ्युचरमा सम्मको अध्ययनलाई चाहिँ हेरेर यो सम्मानित सदनबाट यसको चाहिँ निर्कुल हुनुपर्छ भन्ने हाम्रो धारणा यही हो।
अब प्रश्न उठ्छ, ओली किन हदम्यादको पक्षमा छन्? के उनी आफै भ्रष्टाचार मुद्दामा फस्ने त्रास त होइन?